बहिनी, तिमी खुसी त छौ?
छु नि दाइ, किन नहुने?
दाइले रोजेको केटा कस्तो होला के होला भनेर पिर मानेछौ कि भनेर सोधेको नि।
मेरो दाइ भने नि हजुर, बाबा भने नि हजुर, हजुरको रोजाइमा किन शङ्का गर्नु मैले?
भोलि त तिमी यो घर छोडेर जाँदैछौ। तिमी गएपछि यो घर पुरै अँध्यारो हुनेछ।
म गएको गई गर्ने हो र दाइ, म त उताभन्दा यतै बढी भइदिन्छु नि।
कर्म घर गएपछि त आफ्नै घरलाई स्वर्ग बनाउने हो, यहाँ त कहिले कसो पो आउने हो त।
म बाचा गर्छु दाइ, आफ्नो घरलाई स्वर्ग बनाउँछु, आफ्नो परिवारलाई मायाले सजाउँछु। आइपुग्नुभयो?
अँ आइपुगेँ।
शुक्रबार नि कति अबेलो गर्नुभएको त, हेर्नु त 7 बजिसक्यो।
प्राइभेट अफिसमा काम गरेपछि के शुक्रबार के शनिबार सधैँ यस्तै हो।
भए पनि त उज्यालोमै आउने गर्नुपर्छ, त्यसो भनेर कहाँ हुन्छ त नि।
भ्याएसम्म त उज्यालोमै आउँछु नि, कामै नभएर पो ढिलो भएको त नि।
तपाईँ बस्दै गर्नु, म पानी लिएर आउँछु है। पानी लिनुहोस्। सुन्नु न, भोलि कतै घुम्न जाऊँ न है।
अँ भन, जान त हुन्थ्यो नि, के गर्ने हेर न, भोलि अफिसको कामले बाहिर जानु छ।
ए सधैँ यस्तै भन्नुहुन्छ, बिहाको कति महिना भइसक्यो कहिले घुमाउन लानुहुन्न है।
के गर्नु त कामले नभएपछि भोलि त नगए नहुन्छ, भोलि पार्टीहरूसँग डिल गर्नु छ, हेर न त्यसकै तयारी गरेर छु।
ए जेसुकै गर्नु,
नरिसाउ न, अर्को हप्ता पक्का लैजान्छु,
सधैँ भागा सार्नुहुन्छ, अस्ति नै पनि त त्यही भन्नुभएको थियो।
अर्को शनिबार त पक्का लैजान्छु, पक्का।
पक्का है त? तपाईँ छिटो काम सक्नुहोस्, म खाना बनाउन जान्छु है।
ल ल हुन्छ।
हस्। अझै भ्याउनु भएन, खाना पाकिसक्यो।
कहाँ अहिले भ्याउने, अझै 2-3 घन्टा लाग्छ।
जाऊँ हिँड्नु खाना खान, आएर काम गर्नु होला।
जाऊ तिमी खाऊ, म काम सकेर आउँछु।
ए हिँड्नु न।
ए छाड, अफिसमा पनि कामको तनाव, यहाँ पनि तिम्रो किचकिच, यहाँ आफ्नो कति काम छ, यहाँ जाऊ तिमी गएर खाऊ।
या फोन पनि उठाउँदैन, आउँदा पनि आउँदैन, अहिलेसम्म कुराको कुरै गर्छ।
सरी।
या जाऊ तिमी, माफ पायो। बुढीलाई के भनेर आयौ त अनि?
के भन्नु नि, उही त हो, अफिस कामले बाहिर जान्छु भनेर आएको।
लास्टै सोझी छ है तिम्रो बुढी।
त्यही भएर त तिमीलाई फाइदा भएको छ नि।
मलाई कि तिमीलाई?
दुवैलाई।
हो त्यसो भन नि त।
खै कसको फोन आयो?
कसको हो?
ए छ एउटा साथी।
या
ए फेरि फोन आयो। रोके, म कुरा गरेर आउँछु। हेलो,
के हो पारा, फोन उठाउन यति बेर लाउँछ?
बिजी थिएँ कि म, अफिसमै हो कि?
कहाँ र त? हुन्छ अफिसमा, आज बिदा होइन तेरो?
अफिस कामले बाहिर आएको हो कि?
बाहिर भन्नाले कहाँ हो? ठ्याक्कै भन् त अहिले कहाँ हो?
पार्टीहरूसँग डिल गर्दैछु कि म।
अँ होला, बताए भर्खरै देखेँ मैले तँलाई।
गफ दिन्छ कहाँ देख्छ नि मलाई?
भर्खरै पार्कभित्र छिर्ने होइनस् त? मैले बोलाउँदा बोलाउँदा नसुनी गइहालिस्।
अँ यार, त्यहाँ बोर भएर एकैछिन फ्रेस हुन बाहिर निस्केको कि।
तल त्यहीँ बस त, म आइहाल्छु।
भए पर्दैन, नआइज, म आफै आउँछु बाहिर।
ल ल त्यसो भए छिटो आइहाल।
बेबी एकछिन बस है, त्यही बाहिर चाहिँ म मजाले भेटेर आउँछु।
यति टाढा आउँदा पनि कहाँबाट साथी आएछ त नि?
खै कताबाट मुन्टे त नि, म भेटेर आइहाल्छु। के छ यार,
ठिक छ यार।
त चाहिँ के कामले आएको नि यति टाढा?
के हुन्थ्यो यार, गर्लफ्रेन्डलाई घुमाउनु लाग्यो।
ओहो केटा, गर्लफ्रेन्ड पनि बनाइस्? कसले पत्यायो तँलाई?
बनाएँ यार बनाएँ, पत्याइहाल्छु नि, हेर्न कस्तो छु।
अनि कहाँ छोडिस् त गर्लफ्रेन्डलाई? मलाई भेटाउनस्।
कहाँ छोड्नु यार, त्यहीँ बाहिर पानीपुरी खाँदैछ। जामिन तँलाई भेटाउँछु। बेबी।
म बाचा गर्छु दाइ, आफ्नो घरलाई स्वर्ग बनाउँछु, आफ्नो परिवारलाई मायाले सजाउँछु।